अब इन्डिया र अब नेपालको प्लेयरहरूमा अब हाम्रै के अरे ब्याचकोहरूमा कुरा गऱ्यो भने इन्डिया कहाँ छ, हामी कहाँ, इन्डियाको प्लेयरहरू कहाँ छ, हामी कहाँ छौँ। त्यो अस्ति कहाँ खरसाङमा यो पोहोर साल अघिल्लो वर्ष त्यहाँ खेल्नु गएको, त्यहाँ भाइहरूले जाउँ दाइ भनेर गएको होइन, गएको सुइँ चिल्लो कारमा आउँछ, आफूसँगै खेलेको त्यो साथी होइन, आफू त्यहाँ खेप खेल्नु गइरहेको छ है, लाज पनि हुन्छ नि है।
हजुर।
अनि अब उनीहरू त्यो लेभलमा पुगिसकेको छ, हामी भर्खर खेप खेल्दैछौँ अझै, अनि गाह्रो छ।
नेपालमा त्यही त दाइ, अब खेलाडीहरू चाहिँ व्यस्त भई लिग भएर खेलाडीहरू व्यस्त भइराख्यो भने न त कुनै ठाउँ अर्कोमा अब होइन खेपहरू खेल्न जानुपर्छ होइन। त्यो एउटा खेलाडीले पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने एउटा वातावरण हुन्छ नि त दाइ होइन। अब लिगै नभएपछि त अब जहीँ जानु पऱ्यो नि त।
हो त, त्यही त भन्दैछु।
अब जस्तो सानोतिनो गेमतिर पनि जानु पर्यो, त्यो त बाध्यता हो नि त।
अनि अहिलेको अनि नेसनल प्लेयरहरू सानो सानो टुर्नामेन्टतिर पनि गइरहेछ होइन, त्यो उनीहरूको बाध्यता हो।
बाध्यता हो नि त है।
अब के गर्नु, अब पैसा चाहिन्छ, खर्च चाहिन्छ,
अब इन्डियाको हेर्नु न, वर्ल्ड कपहरूतिर कुनै प्लेयरहरू खेल्छ त दाइ?
के खेल्छ नेसनल प्लेयरहरू त्यहाँ आउँछ, उनीहरू त अतिथिमा आउँछ, आए पनि आए पनि अतिथिमा आउँछ।
देखिँदैन पनि, देखिँदैन पनि हो प्रायः दाइ।
त्यहाँ यताको नेसनल प्लेयरहरू खेलेको ठाउँमा त उनीहरू त अतिथिमा पो आउँछ। त्यस्तो उता त्यस्तो बनाएको छ। अब यहाँको अब नेसनल प्लेयरहरू उहाँ गएर खेप खेल्नुपर्छ।